यहाँबाट चाहिँ हजुरको लगभग 5 वर्ष जस्तो भएपछि अनि लगेर नेचुरल हेबिटेटमा छोडिन्छ हजुरको। त्यसमा पनि एउटा इन्क्लोजर जस्तो बनाएर अनि तपाईँको त्यसलाई चाहिँ लाइभ फिसहरू दिने, अनि त्यसलाई प्र्याक्टिस गराएर अनि त्यो आफैले चाहिँ तपाईँको त्यो जुन इन्क्लोजर बनाएको हुन्छ त्यो एलिफेन्ट ग्रासको डन्डीको, त्यो आफै तोडेर अनि आस्ते आस्ते चाहिँ भनौँ नदीमा गएर ऊ सर्भाइभ हुन सकोस् भन्ने हिसाबले।
सर्भाइभल रेट चाहिँ कस्तो हुन्छ?
एकदमै कम हो यसको चाहिँ, धेरै कम।
कम भनेको अब यो 200-300मा कति कति जति चाहिँ
अब अहिले के छ भने हजुरको चाहिँ करिब करिब 800-900को हाराहारीमा नेचरमा छोडियो। अहिले वाइल्ड पपुलेसन हेर्नुहुन्छ भने जम्मा 240 छ, भनेपछि चाहिँ कति पर्सेन्ट, धेरै हार्डली।
त्यो रिटेन नहुन सक्ने चाहिँ केले गर्दा, खानेकुराले गर्दा हो कि?
यसको तिन चारवटा होइन, तपाईँको कस्तो छ भने एउटा त हेबिटाटै हो। अब मुख्य कुरा भनेको चाहिँ अब पल्युसन होइन, हेबिटाटको कुराहरू भयो। अब यो जुन हामी इफ्लो भन्छौँ नि, यो रिभरको ड्याम छ, अनि त्यसपछि चाहिँ अहिले हेर्नुभयो भनेदेखि चाहिँ भैँसालोटनको ड्याम हेर्नुभयो भने त्यहाँबाट तल गएको चिज माथि आउनै सक्दैन। अनि त्यो हिसाबले चाहिँ मेन चाहिँ त्यो हो। अब अहिले चाहिँ अलिकति राम्रो भएको छ राप्ती नारायणीमा, त्यो नेसनल पार्कको कारणले चाहिँ। पहिला राप्तीमा घडियालै थिएन, चाहिँ अहिले राप्तीमा चाहिँ 200को हाराहारीमा घडियाल छ, नारायणीमा पनि घडियाल छ। अस्ति भर्खरै हजुरहरूले न्युजहरू हेर्नुभयो, लेख्नुभयो पनि होला, डल्फिन आएको छ। अटर चाहिँ हजुरको 10-12 वर्षदेखि चाहिँ लोप भएको अटर अहिले चितवनको राप्तीमा देखिरहेको छ। अहिले चाहिँ आस्ते आस्ते चाहिँ भएको छ। यो कस्तो छ भने यसको चाहिँ नेचुरल्ली पनि 40-50वटा अन्डा पार्छ होइन, अनि त्यो अन्डा पारेर जुन हार्भेस्टिङ निक्लिने बेलामा ठ्याक्कै बाढी आउँछ कि, अनि ओन्ली 1% सर्भाइभल भन्छ क्या त्यो चाहिँ, त्यस्तो छ कि बाढी आउँछ अनि बाढीले लान्छ। अनि त्यसपछि यसलाई खाने प्रिडेटरहरू थुप्रै छ, त्यो अन्डा निकालेर खाइदिने त्यो खालको चाहिँ। त्यो प्राकृतिक हिसाबले पनि यो एकदमै स्ट्रगल खालको चाहिँ एनिमल पऱ्यो त्यस्तो।
त्यहाँ देख्नुहुन्छ उता सबभन्दा ठुलोहरू, यिनीहरूको पेरेन्ट्सहरू देख्नुहुन्छ।
यो त नर्सरी भइहाल्यो।
त्यो चाहिँ दुई तिन हिसाबले छ कि, एउटा चाहिँ हाम्रो पार्कले नै यसको नेस्टिङहरू कहाँ कहाँ गरेको छ भनेर एउटा चाहिँ नेचरमै हजुरको चाहिँ त्यहीँ मोनिटरिङ गरेर त्यहीँ चाहिँ बच्चा कोराल्ने गर्छ। केही चाहिँ त्यहाँबाट अन्डाहरू यहाँ ल्याएर अनि यहाँ ह्याचलिङ गरेर यहाँ अलिकति चाहिँ बढाएर अनि त्यसपछि फेरि चाहिँ बाँच्न सक्ने भएपछि अनि फेरि नदीमा छोडिन्छ।
धेरै फिमेल यो होल सेन्टर।
ए।
फेरि the thing is, घडियालहरू चाहिँ कति एजसम्म, यो कति इयर्ससम्म you can't tell if it's male or female. उनीहरूको त्यो Bulb आएपछि बल्ल थाहा हुने हो।
Okay. Right.
सो पछि मात्र थाहा हुन्छ। सो अडल्ट्सहरूमा हेर्नुभयो भने अति अडल्ट छ त्यहाँ, दुईवटा मात्र मेल होला त्यहाँ। इट्स एकदम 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 स्केरी थिङ।
अहिले पनि त्यत्रो राप्ती नारायणीमा हेर्नुभयो भने जम्मा तिनवटा मेल छ क्या, सबै फिमेल।
सबै फिमेल।
अनि फेरि त्यो मेल र फिमेल चाहिँ टेम्परेचर डिटेक्ट गर्छ क्या त्यसले।
अनि मेल या त्यो एगमा हुँदाखेरि टेम्परेचरले गर्दा मात्र डिटर्माइन हुने हो कि मेल जन्मिन्छ कि फिमेल जन्मिन्छ।
32देखि 33 टेम्परेचर भयो भने हजुरको हाइली चान्स मेल, माथि तल जान बित्तिकै फिमेल।
So external factor
external.
अनि क्लाइमेट चेन्जको त्यसरी एकदम
Right.
त्यही भएर चाहिँ क्लाइमेट चेन्जको चाहिँ यो इन्डिकेटर, क्लाइमेट चेन्जसँगको चाहिँ ऊ चाहिँ यो घडियाल हजुरहरूभन्दा अझै रेट होला त्यहाँ।
भल्नरेबल पनि।
चाहिँदैन चाहिँदैन, यसलाई फुडै चाहिँदैन नि त।
पोइकिलोथर्मिक।
एउटा मगर क्रोकोडाइल।
एउटा सेलको एउटा मात्र मेल हो राख्ने, फाइट गर्ने त्यस्तो हुन्छ त्यो।
हामी चाहिँ यहाँ।
हजुर, माथिबाट राम्रो कहिले खिचिसक्नु भयो?
चाहिँ कसले गर्छौँ त्यो अनुसार हुन्छ। जस्तै अब हामीले यसपालि चाहिँ हामीले कति गऱ्यौँ भन्दा 247वटा चाहिँ हामीले कलेक्ट गरेको थियौँ अन्डा। अनि यसपालि चाहिँ त्यति मध्येमा चाहिँ 198 चाहिँ ह्याच भएको, सक्सेसफुल ह्याचिङ चाहिँ त्यति मध्ये भयो।
ए 248वटामा।
47मा 198 चाहिँ हामीले ह्याचिङ गरेको थियौँ यसपालि। राप्ती, नारायणी अनि कसले अन्त निकुञ्जमा जस्तै शुक्ला अस्ति पोहोर पालेमा बाँकीमा लग्यो, शुक्ला लग्यो।
हजुर।
त्यही यहाँ चाहिँ नारायणी राप्तीमा छोडिन्छ। यहाँ चाहिँ
यसको के छ जति ह्याच जस्तो 198।
कसरी कलेक्ट गर्छौँ भने जहाँ चाहिँ अलि डेन्जर हुन्छ नि, उसको अन्डा जस्तै बाढीले बगाउने, हात्तीहरूले कुल्चिने, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ हामी कलेक्ट गर्छौँ। अनि त्यसो गर्दाखेरि एभरेजमा यही 250 जति हुन्छ हाराहारीमा एभरेजमा गर्दाखेरि।
ए डिस्ट्रिब्युट। अनि सर्भाइभल चाहिँ अन्त चाहिँ कस्तो छ रेट चाहिँ यहाँबाट अन्त लगिएको अरू अरू खोलामा राप्ती नारायणी बाहेक?
अन्तको त्यति मलाई त्यति अन्तको त्यति मलाई नि यसरी भर्खरै आएको।
ए मतलब एक्ज्याक्ट फिगर होइन, मतलब कतिको सफल चाहिँ हुनुभएको छ तपाईँहरू अन्त चाहिँ?
हजुर, सफल त हजुर, त्यो त राम्रै छ सर। हजुर,
कर्णालीतिर नि यहीँबाट जाने हो कि के हो?
अँ जान्छ सर, कर्णालीमा त्यहाँबाट जान्छ, हजुर जान्छ।
यतैबाट हो स्पेसिस?
अनि त्यहाँ पनि ओरिजिन त त्यहाँ नै हुन्छ हुन त, तर
हजुर, स्पेसिसै फरक हो कि एउटै हो?
होइन घरियाल नै एउटै।
एउटै हो।
हजुर, हाम्रो यहाँ पाउने नै घरियाल र मगर हो, घरियाल त यही एउटै नै हो सर।
हजुर। ए भनेपछि यहाँबाट त्यहाँ ट्रान्सलोकेट गर्दा नि केही फरक पर्दैन उनीहरूको हेबिटेटमा?
हजुर हजुर हजुर, उनीहरूलाई जे होस् अब क्लिन वाटर चाहियो त्यही।
हजुर।
यस्तो छ कि हजुरको अब यो चाहिँ मेजर रिभर इकोसिस्टमहरूमा पहिला चाहिँ पुरै घडियाल थियो। इभन कोशीदेखि सबै नदीहरूको इकोसिस्टममा चाहिँ घडियाल थियो होइन।
ए हजुर।
पछि ह्युमन सेटलमेन्टको कुरा, नदी प्रदूषणको कुरादेखि लिएर होइन, ड्यामहरूको कुरा, यो सबै गर्दाखेरि घडियालको सङ्ख्याहरू घट्दै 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 गयो। अब नेचरमा चाहिँ हामीले यसरी चाहिँ यो ब्रिडिङ सेन्टर बनाएर नेचरको चिजलाई यहाँ ल्याएर फेरि रिलिज नगर्ने हो भने घडियाल नेपालबाट लोप हुन्छ भन्ने खालको चाहिँ स्टडीले गरिसकेपछि अनि यो सेन्टर स्थापना भएको हो। नत्र खास राम्रो त नेचरमै हुर्कियोस्, नेचरमै जाओस्, किन यो चाहिन्थ्यो र होइन। तर के भनेदेखि चाहिँ नेचरमा चाहिँ मानवीय क्रियाकलापले चाहिँ तपाईँ हरेक सबै ठाउँमा चाहिँ सर्भाइभ गर्न सकिएन। अहिले पनि हजुरको प्रोटेक्टेड एरियाको छेउछाउमा चाहिँ नेचरमै ह्याचलिङ गरेर नेचरमै जन्मेर नेचरमै सर्भाइभ भइरहेछ। तर अन्य ठाउँहरूमा जहाँ लोप भएको छ त्यसको हिस्टोरिकल ब्याकग्राउन्ड हेऱ्यो भनेदेखि त घडियाल भएको ठाउँ हो होइन, हरेक हिसाबले सुइटेबल छ। भनेपछि चाहिँ अब अहिले चाहिँ पार्कले कम्युनिटीहरूको पनि चाहना अनुसार ल हामी यसलाई कन्जर्भेसन गर्छौँ, एवारनेस जगाउँछौँ भन्ने हिसाबले चाहिँ यहाँबाट सोर्स पपुलेसन यहाँ भयो, यहाँबाट चाहिँ विभिन्न ठाउँमा डिस्ट्रिब्युसनहरू चाहिँ गरिएको छ।
उनीहरूको नाश हुनुमा के मान्छेको नि केही ऊ छ, कन्ट्रिब्युसन छ?
हजुर छ। जस्तै अब हाम्रो यहाँ इलिगल फिसिङमा चाहिँ कस्तो हुन्छ भने हाम्रो तिहारी जाली भन्ने हुन्छ, तिहारी जाली, माछा मार्ने जाली।
हजुर।
इलिगल फिसिङमा चाहिँ उनीहरूले तिहारी जाली युज गर्छ।
ए हजुर हजुर
त्यसले गर्दा चाहिँ उनीहरूले चाहिँ बेलुका छोडेर बिहान लिन आउने पनि गर्दो रहेछन् लोकलले। अनि त्यसपछि अनि त्यो हाल्दाखेरि माछाले पाल्नको लागि गर्दाखेरि घरियाल गइ पर्ने चाहिँ धेरै पोसिबल छ।
हजुर।
अनि त्यसमा चाहिँ अनि घरियालको गएको त स्टार्टमा परेपछि त्यहाँ निकाल्न सक्दैनन्। त्यसपछि अनि त्यो खान नसक्ने भएपछि अनि त्यही मर्न सक्ने सम्भावना हुन्छ।
ए
सकेसम्म हामीले चाहिँ देखेको चाहिँ हामीले रेस्क्यु चाहिँ गरिरहेको छौँ हामीले देखेसम्मको, कोही कोही नदेखेको पनि हुनसक्छ।
र त्यो अब यो बाढी आउँदाखेरि इन्डियामा जो जाने आउन नसक्ने र त्यो भयो। अर्को त्यो पोल्युसन नै भयो। अर्को त्यो अर्को चाहिँ अर्को के छ मेन भन्दाखेरि यिनीहरूको चाहिँ टेम्परेचर डिपेन्डेन्ट हुन्छ। यिनीहरूको चाहिँ जेन्डर सेक्स चाहिँ टेम्परेचर डिपेन्डेन्ट भएको भएर धेरै जसो फिमेल हुने, मेल चाहिँ त्यति। हामीले अस्ति यो वर्ष हामीले मोनिटरिङ गर्दाखेरि जम्मा 6वटा, 265मा जम्मा 6वटा मात्रै मेल भेट्टायौँ हामीले।
265मा जम्मा 6वटा।
अनि त्यति त्यसले गर्दा नि अलि पपुलेसनमा चाहिँ अलि डिक्रिज भइरहेको छ सर यसले। त्यो ल्याबमा चाहिँ टेम्परेचर मिलाएर 32 डिग्री सेल्सियसमा राखेर मेल निकाल्ने चाहिँ हामीले ट्राई गरेछौँ। अब यसको फेरि अब मेल फिमेल भएर छुट्याउनलाई फेरि यसको म्याचुरिटी कुर्न पऱ्यो, 15-16 वर्ष कुर्न पर्छ मेल फिमेल हेर्नलाई।
त्यो फेरि 15-16 वर्षपछि बल्ल थाहा हुन्छ कि मेल निस्क्यो कि फिमेल निस्क्यो। अब त्यस्तो
भनेको अहिले पछिल्लो समय अब भनौँ न गर्मी त बढिरहेको छ नि त, जता क्लाइमेट चेन्ज छ, त्यसले पनि समस्या हो यसको सङ्ख्यामा।
हजुर, त्यो नि मानव हुनसक्छ, अलिकति हुनसक्छ, तर यो टेम्परेचरमा धेरै जसो फिमेलै निस्किने क्या। यसको 32 डिग्री सेल्सियसमा भयो भने मेल, त्यो पनि 100%सम्म पनि होइन, अलिकति 90-90 जति, अनि अरूमा यसै फिमेलै हुनु भयो।
ए
60 डेज जति तपाईँको चाहिँ 32 डिग्री टेम्परेचर मेन्टेन गरेर राख्नलाई त फेरि हाम्रो ल्याब त्यही हो, नेपालको सिस्टम होइन, गाह्रो छ नि त। अनि अब त्यहाँनिर अलिकति फ्लक्चुएट हुन बित्तिकै अनि फिमेल हुने चान्सेस भयो, त्यस्तो भयो क्या। अब नेचरमै तपाईँको चाहिँ एन्थ्रोपोपोइजनिक हिसाबले मानवीय चाहिँ डिस्टर्बेन्स नहुने होइन, सबै चाहिँ नेचर फिट फाइन भएको भएदेखि चाहिँ उसले आफैले चाहिँ निकाल्थ्यो होइन, रेसियोमा निकाल्थ्यो, मेल फिमेल मेल फिमेल निस्किन्थ्यो होला।
अनि त्यो चाहिँ
त्यसको आमाले चाहिँ त्यही हिसाबले चाहिँ खनेर भित्र अन्डा राख्छ, माथिबाट पुर्छ, अनि आफूले कुर्छ होइन, एभ्रिथिङ उसले टेक केयर गरेर आउँछ, उसले त्यसरी निकाल्थ्यो होला। अब अहिले दुई तिनवटा छ। अब अहिले ढुङ्गागिटी बालुवा, हाम्रो चाहिँ रिभर इकोसिस्टममा ढुङ्गागिटी बालुवाको हाई डिमान्ड छ। यसले बास्किङ गर्ने भनेको त्यही बालुवा नभई यो बस्नै सक्दैन होइन।
ए
अनि त्यही बालुवामा उसले खोसेर अन्डा हाल्ने हो होइन। भनेपछि चाहिँ अहिले यो चाहिँ सुतेर बास्किङ गरेर उपार्ने एरिया पनि छैन क्या हजुरको। अनि त्यो भएपछि चाहिँ यसरी चाहिँ यो ब्रिडिङ सेन्टरहरूमा ल्याएर गर्नु परेको कारण चाहिँ त्यो
ए ए
जस्तै अब पहिला नारायणीमा बढी पाइन्थ्यो।
भनेको चितवन नेसनल पार्क छ, त्यहाँ चाहिँ प्रोटेक्सन कडा छ। प्रोटेक्सन कडा भएपछि तपाईँको चाहिँ त्यसलाई चाहिँ अब नारायणीमा बियोन्ड the boundary छ, नेसनल पार्कभन्दा धेरै बढी भयो।
कम छ।
त्यही भएर कन्जर्भेसन गर्दा हुन्छ। जस्तो अहिले हेर्नुभयो भने अटर फर्केर आयो, डल्फिन फर्केर आयो नारायणीमा, यो सबै भनेको चाहिँ कन्जर्भेसन गरेपछि चाहिँ लगभग यहीँ आयो।
राप्तीकै हो वाटर पनि।
डल्फिन अस्ति सौरासम्म पुग्यो हजुरको होइन, नत्र डल्फिनको प्राइम हेबिटेट होइन नि राप्ती, डल्फिनको नि होइन, घडियालको पनि होइन, पहिलाको रेकर्डमा देखिनुहुन्न। तर अब अहिले चाहिँ त्यो छ। यसको मतलब चाहिँ के भने प्रोटेक्सन कन्जर्भेसन गरिसकेपछि चाहिँ अब हामीले एक्सटिङ्क्ट भयो भनेको स्पिसिसहरू पनि रिटेन गर्न सफल भएको छ कि संरक्षणको चाहिँ इन्डिकेटरहरू चाहिँ त्यसरी चाहिँ
ए
भएर होइन, त्यो अलि बनिसकेको छ, अब फेरि नयाँ बनाउनु पर्ने छ।
भर्खरै बनेको हो प्लान पहिले
भइरहेको स्टेप बाई। उहाँहरूले चाहिँ घडियाल मार्नको लागि भनेर त्यो त्यारी जाल गरेको होइन,
होइन,
होइन, माछा मार्नलाई बनाएको
माछा मार्नलाई त्यारी जाल हो होइन।
माछा मार्नलाई।
हो।
सामान्य हाते जाल प्रयोग गरेर गर्दाखेरिमा घडियाललाई समस्या छैन। एक किसिमको नाइलनको जाल हुन्छ त्यारी जाल भन्ने, जुन चाहिँ वल्लो खोलाको इजदेखि पल्लो खोलासम्म सर्लगै ढाक्छ। अनि सरर ल्याउँदाखेरिमा त्यसले चाहिँ सानो माछादेखि ठुलो माछासम्म त्यहाँभित्र जे जे छ सबै त्यो त्यारी जालमा पर्छ कि। अनि माछाले चाहिँ त्यसलाई चुडाउन सक्दैन, माछालाई चाहिँ क्याप्चर गर्छ। यसले चाहिँ बेरिएर चाहिँ चुडाएर भाग्छ। अनि त्यसै जाँदाखेरि यसको हेरौँ न फेरि यसको बनावट कस्तो छ, चुचो छ अनि यहाँ पुरै दाँतै दाँत छ, अनि त्यहाँ वरिपरि तपाईँको चाहिँ त्यो तिहारी जाल चाहिँ ले चाहिँ बेर्छ, न आ गर्न सक्छ केही गर्न सक्दैन, अब उसको निकाल्नै सक्दैन। अब अनि अहिले कम्युनिटीले के भने त्यस्तो देख्यो भनेदेखि हाम्रो उहाँहरूलाई खबर गर्छ र हामीसँग एकदम सक्षम टिम छ, टिम जान्छ, त्यसलाई चाहिँ भनौँ न क्याप्चर गर्छ, त्यसलाई फेरि काटेर त्यसलाई चाहिँ रिलिज गर्छ।
ए
त्यो नगरेको त धेरै मर्थ्यो, त्यो गर्नुहुन्छ। तर चाहिँ त्यो समस्या छ हजुरको चाहिँ, त्यो फिसिङ, इलिगल फिसिङ गर्ने समस्या, जुन त्यारी जाल हाल्ने समस्या छ, त्यसले गर्दाखेरि चाहिँ अहिले त्यसको असर उनीहरूले चाहिँ खोजेको माछा हो, तर त्यसको असर गएर चाहिँ घट्यो कि काटिँदै जाने गडिँदै जाने भने जस्तो।
काट्ने।
त्यहाँनिर छ नि सर।
आश्रित समुदायहरू छ, माछा नै मार्नुपर्छ भन्नेहरूलाई निकुञ्जले चाहिँ पहिलेदेखि जुन लाइसेन्स लिएर मारिरहनु भएको थियो नि, उहाँहरूलाई चाहिँ एउटा आइडेन्टिफिकेसन दिएर, ज्याकेट दिएर, एउटा नम्बरिङ गरेर ल ठिक छ तपाईँले चाहिँ त्यारी जाल प्रयोग नगर्नु, हाते जाल प्रयोग गर्नु, एउटा चाहिँ भनौँ न घडियालको वासस्थानमा नजानु, त्यो हिसाबले पनि रेगुलेट गर्नुभएको छ। तर अब उहाँहरूको नाममा अरू मान्छेहरूले चाहिँ त्यो लिगल्ली त्यो गरेको चाहिँ धेरै छ केसेसहरू। पोचिङको इन्सिडेन्ट चाहिँ देखेको छैन होइन। अब भन्दाखेरिमा चाहिँ त्यो पट चाहिँ लान्छ भने, तर हामीसँग चाहिँ ट्रेडको हिसाबमा चाहिँ यसको पोचिङ भएको कोही पनि रेकर्ड देखेको छैन होइन।
ए ए
बरु डल्फिनको चाहिँ एउटा त्रिवेणीमा त्यसको चाहिँ तेल चाहिँ औषधि हुन्छ भनेर चाहिँ त्यसको चाहिँ त्यसलाई तलबाट आगोले गएर तेल निकालेको भन्ने एउटा इन्सिडेन्ट चाहिँ भेट्यो होइन।
ए
तर त्यो पनि तपाईँको के भनेदेखि चाहिँ अन्धविश्वाससँग जोडिएको, ट्रेडको हिसाबले भन्दा नि अन्धविश्वाससँग जोडिएको हिसाबले। तर यसको चाहिँ युजनलाई, तर यसको चाहिँ यो ट्रेड जुन अवैध वन्यजन्तु व्यापारसँगको चाहिँ त्यति धेरै चाहिँ देखियो।
बेच्नलाई होइन, आफै युज गर्नु।
ए
राष्ट्रिय अनि क्षेत्रीय र स्थानीय तिनै हिसाबले चाहिँ घडियाललाई रिस्क छ कि। अब सरकारले चाहिँ ठुल्ठुलो चाहिँ मैत्री छ, तपाईँको चाहिँ पश्चिममा छ होइन। अब त्यहाँ चाहिँ कस्तो छैन भने हामी रिभर इफ्लो भन्छौँ नि, एटलिस्ट यति पर्सेन्ट चाहिँ पानी चाहिँ छोड्नै पर्ने, जहाँ चाहिँ हाम्रो एक्वेटिक वाइल्ड लाइफहरू चाहिँ ओहोरदोहोर गर्न सकोस् भन्ने चाहिँ इन्टरनेसनल चाहिँ मान्यता हो, लिगल डकुमेन्ट पनि हो। तर त्यो नभइकन तपाईँको चाहिँ कुनै समयमा सर्लक्क बन्द गरिदिने, अब तल गएको माथि आउनै पाएन होइन।
पाएन।
अनि त्यो पनि हजुरको चाहिँ त्यो वाइल्ड भने एक्वेटिक एनिमल फ्रेन्डली तपाईँको ल्याडरहरू छैन कि।
ए
भनेपछि अब त्यो पोलिसी लेभलमै गभर्मेन्ट लेभलको एउटा चाहिँ इस्यु छ होइन। अब अर्को भनेको चाहिँ तपाईँको कस्तो छ भनेदेखि चाहिँ रिभर कटिङहरू चाहिँ काट्न के अरे जोगाउनको लागि चाहिँ चेक ड्यामहरू प्रयोग गर्ने त्यो गरेको छ, जसले गर्दाखेरि यिनीहरूको चाहिँ स्यान्ड माइनहरू के अरे यो साइन्डको बास्किङ गर्ने उयोहरू घटेको थियो, जुन हाम्रो चाहिँ यो क्षेत्रीय स्तरमा गरेको छ नि, जस्तो सरकारकै कार्यक्रम छ नि, नदी नियन्त्रण तटबन्धन कार्यक्रम भनेर करोडौँ पैसा खर्च गरेर नदी तटबन्धन नियन्त्रण कार्यक्रम भनेर गरेको छ, त्यसले चाहिँ इम्प्याक्ट यहाँ गरिरहेको छ। अब स्थानीय स्तरमा हेर्नु भने हजुरले क्वेसन निकालिहाल्नु, कहाँ भन्दाखेरि पोस्ट के अरे स्यान्ड माइन कहाँ राख्ने तपाईँको फोहोरको भन्दा नदीको छेउमा, अनि लगेर ढल कहाँ मिसाउने नदीको छेउमा, अनि त्यसले गर्दाखेरि तिनै तरिकाले के अब एकतिरको मात्रै यहाँ कम्युनिटीको मात्रै गरेर नि हुँदैन, बिचमा एउटा चाहिँ राज्यले हेर्दाखेरिमा चाहिँ लङ टर्ममा चाहिँ हेऱ्यो भनेदेखि चाहिँ तिनै तरिकाको चाहिँ पोलिसी रिफर्म गऱ्यो भने मात्रै अलिकति यो हुन्छ। अब अहिले त अलिकति कुरा आएको पनि छ नेसनली इन्टरनेसनली चाहिँ, जुन हामी इफ्लो भन्दो रहेछौँ होइन, तपाईँको चाहिँ रिभरलाई हामीले अब अहिले जुन हाम्रो हाइड्रोको कुराहरू आइरहेको छ नि, ठुलो कन्जर्भेसनिस्टहरूले क्वेसन उठाएको पनि त्यही हो, ठिक छ हाइड्रो बनाऊ, तर तपाईँको चाहिँ 30% चाहिँ जुन पानीको इफ्लो हो त्यो इफ्लोलाई चाहिँ डिस्टर्ब हुनु भएन। अब इफ्लो भनेर राखिदिएको छ हजुरको, यसरी घुमाएर लगेर यसो गरेर त्यसरी जान्छ त घडियाल माछा जाँदैन नि त हजुरको, त्यो त नेचुरल 30% छोडिदिनु पऱ्यो। 70% पनि रिभरलाई प्रयोग गर्ने भने 30% चाहिँ हजुरको चाहिँ त्यसरी छोडिदियो भनेदेखि त ओहोरदोहोर गर्न सक्छ। फेरि यिनीहरूको जात कस्तो छ भने माछा अनि हजुरको यो डल्फिनहरू भनेको चाहिँ ब्रिडिङको लागि एकदम माथि आउने हो कि शिरतिर होइन, अपस्ट्रिममा आएर अनि त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ अन्डाहरू छोडेर अनि त्यसपछि तल जाने हो। अनि हरेक तपाईँ हेर्नु भने माछाहरूदेखि यिनीहरू सबै अपस्ट्रिम माथि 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 आउने ब्रिडिङको लागि उसको लागि, अनि ठ्याक्कै अब्सट्याकल त्यहाँनिर हुन्छ, त्यो छ कि यसको चाहिँ अलिकति त्यही भएर नि यो क्रिटिकल छ घडियाल चाहिँ कन्जर्भेसनको चाहिँ।
समस्या कहाँ भएको रहेछ ड्रोन?
ए राप्ती राप्ती सेगुवा
यही हामीले राप्ती भयो,
त्यो ड्रोन हामीले पहिला चाहिँ बोटबाट गर्थ्यौँ होइन घरियाल काउन्टहरू यहाँ
बोटबाट पनि भयो अनि
ए
पनि भयो
त्यहाँ ड्रोनबाट पनि भयो।
त्यो गरेर, अनि त्यो कम्पेरिजन गर्दाखेरि चाहिँ बोटबाट भन्दा एरियलबाट गर्दा मोर घरियाल काउन्टिङ आयो, सो मोर इफेक्टिभ भयो।
ए
पानीमा गरिरहेकोहरू पनि, पानीमा गइरहेकोहरू पनि काउन्ट गर्न पाएँ नि त। सो अघि भन्नुभएको थियो नि त्यही साइन्टिफिक मेथड्सहरू पनि डेभलप गर्थ्यौँ भनेर, so one of them चाहिँ अनम्यान्ड एरियल भेहिकल UAV use गरेर त्यसै थाहा भयो नि 200+ घरियाल भनेर, नत्र भए
त्यो भयो। तर अब हामीले त्यसलाई चाहिँ हाम्रो इन्टरनल डकुमेन्टेसन र उसमा राख्यौँ होइन, किनभने उहाँहरूले भर्खर रिसेन्टली चाहिँ पब्लिस गरिसक्नु भएको थियो होइन।
एकदम रिसेन्ट हो। हजुर,
त्यो भएपछि चाहिँ विभागको यहाँ डब्लुडब्लुएफको निकुञ्जको रेकर्ड र डकुमेन्टेसनमा चाहिँ क्याप्चर भएछ। तर यो तुरुन्तै एनाउन्स गरे हुनाले यो बढ्यो भन्दा कन्ट्रोभर्सियल हुन्छ भनेर त्यो गरेन।
बढ्यो भन्ने चाहिँ होइन, म्यानुअल काउन्ट
म्यानुअल्ली चाहिँ अनि टेक्नोलोजी युज गर्दाखेरिमा 205 205
त्यही 200।
ड्रोनले चाहिँ अब त्यो खोलाको भित्रभित्र पनि
कसलाई भित्रको ढुङ्गा पनि त्यसले
भित्रभित्र
भयो,
क्याप्चर गरिदियो क्या, अब म्यानुअल त देखिँदैन नि, त्यो भएपछि चाहिँ त्यो मोर
हो।
भनेपछि यसमा चाहिँ मेन च्यालेन्ज चाहिँ के रहेछ यसमा चाहिँ घडियाल यसरी यो हुनुमा मेन च्यालेन्ज चाहिँ?
घडियालको दुई तिनवटा छ। एउटा चाहिँ नेचुरल्ली हिसाबले पनि देखिहाल्नु भयो, यसको चाहिँ प्रकृतिकै हिसाबले सर्भाइभलले
हजुर।
क्रिटिकल इन्डेन्जरै भयो।
अलि डेन्जरै भइहाल्यो। अनि फेरि यसको फेरि हेर्नु न बच्चा निकाल्ने समय ठ्याक्कै बच्चा निस्किन्छ यत्रो यत्रो होइन, त्यही बेला ठ्याक्कै फ्लडिङको टाइम हुन्छ कि सेफ्टी गरिदिन्छ। अनि ठ्याक्कै माइग्रेटरी बर्डहरू आउने बेलामा त्यसको बच्चा भनेको चाहिँ ट्याक्क टिपेर तपाईँको लान
टिप्न मिल्ने।
ए हजुर।
सक्छ होइन। नेचुरल्ली एउटा छँदैछ, ऊ चाहिँ एकदमै भनौँ न विषम परिस्थितिमा चाहिँ सर्भाइभ गर्ने खालको चाहिँ त्यो पऱ्यो प्रकृतिले।
अब धेरै भनेको खतरा भनेको ह्युमन एक्टिभिटीले हो।
इलिगल फिसिङ।
इलिगल फिसिङको कुरा, स्यान्ड माइनिङको कुरा, ढुङ्गा गिटी बालुवा कलेक्सनको कुरा, अब यसले चाहिँ ड्यामहरू बनाउने कुरा, ड्यागहरू बनाउने कुरा, यी कुराहरू मेजर।
पोलिसी लेभलमा के अप्ठ्यारो छ होइन?
पोलिसी लेभलको त मैले अहिले भनेँ नि, अब कतिपय कुराहरू यहाँ भन्न मिल्छ, कति मिल्दैन, किनभने गभर्मेन्टै छ होइन।
म त जेनरली
जेनरली हेर्दाखेरिमा त्यही भएर मैले तिन तहको छ नि। यदि चाहिँ घरियाल कन्जर्भेसन गर्ने हो भनेदेखि चाहिँ नेसनल लेभल अनि यो प्रोभिन्सियल र लोकल लेभलकै एलाइन गराउनै पर्ने छ क्या हामीले। जुन अहिले मैले इफ्लोको कुरा गरेँ नि, यदि चाहिँ ड्याम बनाउने हो भने 30% पानीको रिभर इकोसिस्टमलाई डिस्टर्ब गर्नु भएन होइन। त्यो चाहिँ अब अहिले चाहिँ कन्जर्भेसनिस्टहरूले बोलेको पोइन्टहरू नि यिनीहरू नै हो कि। अनि ठिक छ, तपाईँको देशलाई हाइड्रो पावरहरू चाहिएको छ, ऊ छ, गरौँ, तर तपाईँको इफ्लो चाहिँ कति पर्सेन्ट छ हाम्रो स्ट्यान्डर्ड, इन्टरनेसनल स्ट्यान्डर्ड, त्यो स्ट्यान्डर्डलाई चाहिँ मेन्टेन गरेर ठिक छ। तपाईँको चाहिँ रेल मार्ग नि बनाऊँ, हाइवे पनि चाहिन्छ, डेभलपमेन्ट चाहियो, तर इन्फ्रास्ट्रक्चर बनाउँदाखेरिमा चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली इन्फ्रास्ट्रक्चर बनाउँ। जस्तो अघि हामी बरन्डाबारको कोरिडोरको कुरा गऱ्यौँ होइन, ठिक छ, त्यहाँ चाहिँ 1 किलोमिटर 1.5 किलोमिटर चाहिँ ओभरफ्लाई गर, अन्डरफ्लाई गर, त्यो पछि वाइल्ड लाइफ मुभमेन्ट हुन्छ, बनाऊ कन्स्ट्रक्सन। यहीँनिर हो अब डेभलपमेन्ट र कन्जर्भेसनको चाहिँ हामी चाहिँ तालमेल मिलाऊँ होइन, डेभलपमेन्ट गरौँ, त्यो गर्दाखेरिमा चाहिँ कन्जर्भेसनको लेन्सबाट पनि हेरौँ भन्ने चाहिँ तपाईँ हाम्रो ऊ छ। अब हामीले अरूको छैन भन्ने होइन, अरूलाई बुझाउनु पर्ने छ। अब जुन हामी कन्भेन्सनल र नन कन्भेन्सनल पार्टनरसिप भनिरहेछौँ, अब उनीहरूलाई चाहिँ बुझाउनु पर्ने छ, त्यो चाहिँ हाम्रो मेजर हो।
अनि त्यसपछि अनि हाम्रो डक्टरबाट चेक गर्दाखेरि अनि त्यो इकोलाई देखेको, सायद त्यो पानीमा नै हुनसक्छ, पानी खराब भएर।